आज चाहिँ मकैको ढेँडो कसरी बनाउने भनेर सानो भिडियो राखेको छ। धेरै भाइ बहिनीहरूले चाहिँ मकैको ढेँडो बनाउने पनि भिडियो राख्नु न दिदी भन्नुभएको थियो। स्किप गरी गरी हेर्नु, सजिलो छ, के पनि छैन। कोदोको ढेँडो जसरी बनाएको थियो त्यसरी नै बनाउने हो। मैले आज चाहिँ घिउ राखेको छैन, किनकि धेरैजनाले चाहिँ के घिउ राख्नै पर्छ र दी भनेको थियो, होइन? त्यो घिउ राख्नै पर्छ भन्ने छैन, सबैको आफ्नो आफ्नो खाने तरिका हुन्छ, सबैसँग घिउ हुन्छ भन्ने पनि छैन। त्यसैले आज चाहिँ मैले घिउ नराखिकन बनाएको ल। ताप्के राख्ने, ताप्केमा पानी राख्ने, पानी राखिसकेपछि चाहिँ थोरै मकैको पिठो राख्ने ल। मकैको पिठो राखेपछि यो पानी नउम्लेसम्म यताउता चलाउने चाहिँ गर्नु हुँदैन है साथी हो। यो चाहिँ मैले नि सानैदेखि आफ्नो आमा हजुरआमासँग सिकेको। यो चाहिँ पन्यो भन्छ गुरुङ भाषाबाट, दाबिलो के भन्छ है, सबैको ठाउँ अनुसारको नाम होला। पानी उम्ल्यो, पानी उम्लिसकेपछि यसमा मकैको पिठोलाई एड गर्ने। एकैचोटि पिठो चाहिँ धेरै नराख्ने ल, थोरै थोरै राख्ने, किनभने धेरै राख्यो भने एक त ढेँडो पनि मिठो हुँदैन, एक त मस्काउन पनि गाह्रो हुन्छ। पिठो राख्ने, पिठो राखेपछि यसलाई दाबिलो अथवा पन्यो के भन्छ, गुरुङको छोरी हो, सानैदेखि पन्यो भन्न सिक्यो, म चाहिँ पन्यो नै भन्छु। काठको पन्योले यसरी मजाले घोल्दै जाने। यत्तिकै भइसकेपछि यसलाई चाहिँ एउटा हातले ताप्केको बिँड समाउने अनि मजाले मस्काउने के, जति मस्कायो त्यति नै मिठो हुन्छ। मकैको ढेँडो त साह्रो भन्दा झनै हल्का गिलो गिलो भएकै एकदम मिठो हुन्छ। त्यो पनि गुन्द्रुकको तातो तातो तरकारीसँग होस्, कुखुराको मासुको ग्रेभी होस्, होइन। म चाहिँ आज गुन्द्रुकसँग खान लागेको, टिमुर र टमाटरको अचार। वा my God, यति मिठो हुन्छ। यसरी नै हो भाइ, सेम हो बनाउने तरिका, होइन, एकदम सजिलो छ। तर भोक लाग्दा त ओ my God, मलाई चाहिँ ढेँडोभन्दा बेस्ट के पनि होइन है। अब यो गुन्द्रुकको तातो तातो भटमास गुन्द्रुकसँग, यो चाहिँ सेतो मकैको होला, फेरि तपाईँहरूले गहुँको पिठो के भन्नु होला। यो चाहिँ सेतो मकैको ढेँडो, हामी गुरुङ भाषाबाट चाहिँ मक्की भन्छ। यसरी ओढाल्ने हो, खासै त्यस्तो गाह्रो छैन, सबैले बनाउने त्यही तरिका हो। कसै कसैले फलामको पन्योले गर्ला, के गर्ला, होइन, त्यो आफूलाई जस्तो सजिलो हुन्छ त्यसरी नै गर्ने हो। तर ढेँडो चाहिँ जति मस्कायो ताप्केमा त्यति नै मिठो हुन्छ ल। कस्तो मिठो भएको छ, भोक लगाएर आएको नि त ड्युटीबाट, त्यही भएर यसरी नै खाने हो। ल भाइ, यसरी नै बनाएर खाएर एउटा भिडियो राखेर मलाई पनि सेयर गर्नु ल दिदी, मैले पनि खाएको भनेर। केही छैन जिन्दगी है, हाँसी खुसी बिताउने। खुसी कसैले दिँदैन, खुसी आफूसँगै छ, कोही आफ्नो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, सबै त्यही हो है। ल bye, happy nice day. Thank you for you watch all my friend.